ल नमस्कार। यो परम्परादेखि हाम्रो बुढापाका बाबु बाजेको पालादेखिको चलिआएको हाम्रो अब असार।
स्वागतम, स्वागतम, स्वागतम। यो खानी खोला मिडियालाई स्वागतम। आज यो 2081 सालको यो असारको 15 गते हामी नुवाकोटमा पनि तपाईँको यो धामीको भन्ने रोपाइँमा जान्थ्यौँ। अघि राजा रानी पनि आएर त्यहाँ हिलो खेल्नुहुन्थ्यो। यस्तो उत्सव दिन भएको हुनाले हामीले यो गुह्येश्वरी खैँचडी भजन तर्फबाट पनि हामी माथि गएर रोपाइँहरू सारा हेऱ्यौँ, हिलो खेल्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यहाँबाट यहाँ आएर पनि खैँचडी बजाएर भजन कीर्तन गायौँ। अनि अहिले यहाँ फेरि दिदीबहिनीहरू सबले यहाँ चिउराहरू दहीहरू सबै ल्याएर खाजा पनि खायौँ र हामीलाई सबले स्वागत गरेका छौँ। हामी सबै यो मिडियालाई धन्यवाद।
यहाँहरू सम्पूर्ण उपस्थित भक्तजनहरूमा मेरो तर्फबाट नमस्कार। मेरो नाम लोकनाथ न्यौपाने, यस पुरानो गुह्येश्वरी खैँचडी भजन समूहको चाहिँ सचिवको हैसियतले यहाँ उपस्थित हुन पाउँदा मलाई खुसी र गौरव पनि लागेको छ। र आज विशेष गरेर असार 15 परम्परादेखि यो हाम्रो कृषि प्रधान देश, कृषि गर्नुपर्ने, हामीले कृषि नगरिकन हाम्रो पेट भरिन्न। र अब मानु रोपेर मुरी खाने उब्जाउने, मानु रोप्नु मुरी उब्जाउनु भन्ने चाहिँ हाम्रो परम्परादेखि चलिआएको यो रीतिरिवाजलाई हामीले चाहिँ खेती गरेर, हिलो गरेर, धान रोपेर अनि रमाइलो गरेर, नाचेर गाएर, असारे गीत गाएर, रमाइलो उसकात गरेर चाहिँ आज बेलुका सम्पन्न गरिसकेपछि खुसियालीको साथमा अब के गर्ने त भन्दा दही चिउरा खाने, रमाइलो गर्ने भन्ने एउटा चाहिँ परम्परा। यो किन खाने त दही चिउरा भन्दाखेरि दिनभरि हामी हिलोमा चाहिँ खेलेछौँ, डुबेछौँ, चिसो लागेछ। यो चाहिँ बेलुका चाहिँ चट्ट चाहिँ दही चिउरा खाइसकेपछि त्यो दहीले यो हाम्रो चाहिँ शरीरका चिसाहरू सबै भगाएर लगाएर चाहिँ हामीलाई सन्तुष्ट बनाउने, राति आनन्दले निन्द्रा लगाउने यो परम्परा चाहिँ पहिलादेखिको हाम्रो बुवा आमाले चाहिँ यसलाई थिति बसाल्नु भएको र त्यसैले चाहिँ असार मनायो। र यो असार 15 मा चाहिँ गाउने गीत चाहिँ के रहेछ त भने, असारको 15 खाइयो दही र चिउरा, साउन 15 खाउला खिर, जमुना नदी तर्दा पापिनीले गर्दा यो मनमा भारी पिर भनेर यसरी चाहिँ गीत गाउने परम्परा रहेछ र यसैलाई चाहिँ हामीले पनि असार 15 मनायौँ। जय होस् यहाँहरूको शुभ होस्।
नमस्कार हजुर, सबै भजन मण्डल साथीभाइ, इष्टमित्र, दिदीबहिनी, आमा बाहरूलाई सबैलाई नमस्कार छ। यो 81 साल असारको 15 गते हाम्रो धान दिवस दही चिउरा खाने हामीले चाहिँ कार्यक्रम राखेर हामीले चाहिँ यो सबै बा आमा, दिदीबहिनी, भाइ बहिनी, छोराछोरी।
नमस्कार, कमला भण्डारी, पुरानो गुह्येश्वरी खैँचडी भजन। 15 असारको दिन सबैलाई दही चिउरा खुवाइयो, आफूले पनि खाइयो, सबैजनालाई खुसी बनाइयो, आफू नि खुसी मान्यो।
नमस्कार, मेरा सम्पूर्ण भक्तजनहरू, यो पुरानो गुह्येश्वरी खैँचडी भजनका भक्तजनहरू, आज यो परम्परा पहिल्यैदेखिबाट हाम्रो रीतिरिवाज 15 गते मनाउने रहेछ क्या। सधैँभरि हामीले चाहिँ यस्तै गरेर अझ आउँदो वर्षदेखिबाटै यत्तिकै रमाइलोसँग दही चिउरा खाएर धान रोपाइँ गरेर यो भजन मण्डलीहरू एक ठाउँमा गएर रामरमिता गरेर रमाइलोसँग आउन पाइयोस्। अब पुरानो गुह्येश्वरी खैँचडी भजनलाई मैले यति नै भन्न चाहन्छु, यति नै राम्रोसँग चलिरहोस्।
नमस्कार, म रामकृष्ण रिजाल। पहिल्यैदेखि परम्परागत चल्दै आएको यो धान दिवस भनौँ न, भनिन्छ नि, मुठी रोपेर चाहिँ मुरी फलाउने दिन आजको दिन धान दिवस। बिहान हाम्रो गुह्येश्वरी खैँचडी भजन समूह तारकेश्वर नगरपालिकाको 5 नम्बर वडा स्थित त्यहाँ चाहिँ हाम्रो सांसदज्यूले पनि उहाँले निमन्त्रणा गर्नुभएको थियो। त्यही निमन्त्रणा स्वीकारेर सबैजना गएर धान रोपाइ कार्यक्रम पनि सफल गरियो। हिलो एकदम दमदार रमाइलोसँग हिलो पनि सबैजनाले खेलिदियो र त्यसै सिलसिला आएर नुहाइ धुवाइ गरेर घरमा बसेपछि अब ल आज के गर्ने त, सम्पूर्ण आउनुभएको भक्तजनलाई चाहिँ अब दही चिउरा प्रोग्राम राख्नु पर्यो भनेर चाहिँ हामीले सरसल्लाह गरेर आज सम्पूर्ण जो जति आउनुभएको थियो त्यो भक्तजनहरू भजन सुन्नको लागि उहाँलाई हामीले दही चिउरा खुवाएर, दही चिउरा जे जे सकिन्छ मजासँग रमाइलो हर्ष उल्लास साथ सबैजनाले दही चिउरा खाइयो, भजन गाइयो। सदा सर्वदा यसै गरी रमाइलो गर्दै जाउँ भन्दै म यहाँबाट ओझेल पर्छु। हस्त नमस्कार।
नमस्कार, म ईश्वरी प्रसाद गजुरेल। 2081 सालको दही चिउरा खाने कार्यक्रममा हामीले गुजेश्वरी खैँजडी भजनको तर्फबाट यहाँ ज्येष्ठ नागरिक अथवा भाइ बहिनी दाजुभाइ सबैलाई निम्ता पनि थियो, सधैँ आउनुहुन्थ्यो पनि, उहाँहरूलाई एउटा कार्यक्रम राखेर दही चिउरा खुवायौँ।
आज 2081 साल चाहिँ असार 15, यो हाम्रो रीतिरिवाज चाहिँ असार 15 दही चिउरा खाने चाहिँ रीतिरिवाज परम्परा आइरहेको चाहिँ हामीले यो पुरानो गुजेश्वरी खैँजडी भजन समूहबाट चाहिँ पहिलोचोटि चाहिँ यो कार्यक्रम यहाँ सम्पन्न गरेका छौँ। हजुरहरूलाई के कस्तो लागेको छ त्यो कुरोहरू चाहिँ सबै जानकारी दिनुहोला। यो चाहिँ हाम्रो परम्परा र रीतिरिवाज चाहिँ मानिआएका थियौँ र बिचमा यो छुटेको पनि थियो। पहिला पहिलाका बाआमाहरूले यो कार्यक्रम राखिरहनुहुन्थ्यो र बिचको पिँढीहरू आएर चाहिँ यो चाहिँ छुटाएका थिए र अहिले हाम्रो यो पिँढीमा भोलिका पुस्ताहरूलाई पनि फेरि यो हस्तान्तरण गर्ने उद्देश्यका साथ हामीले चाहिँ यो फेरि यसरी चाहिँ कार्यक्रम राखेका छौँ। यो सदा सदा रहिरहोस्, त्यही नै भन्न चाहन्छु म चाहिँ।